हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई, धन्यवाद।
बिदाई उसको मात्रै हो नि त, मेरो होइन।
ल सबैलाई नमस्कार। ल फेरि पनि सदा चाहिँ हाम्रो दुम्लिङको श्रम क्याम्पमा हामी सबैजना उपस्थित भइसकेका छौँ। बिहानीको पख छ। आज फेरि सदा चाहिँ हामीसँग श्रम क्याम्पबाट चाहिँ बिदा भएर चाहिँ हाम्रो सुदूर पूर्व जानुहुँदैछ हाम्रो आदरणीय मेम सबिता मेम, हाम्रो क्लिक धरानको मिडियाकर्मी पनि हुन्छ, हाम्रो रोहित सरको जीवन सङ्गिनी। सबिता मेमको बारेमा भन्दा त अब धेरै लामो जान्छ, अब बाटो लाग्नुपर्ने छ, पानी पनि आइरहेछ, भिरको बाटो छ, खलङ्गा पुग्नुपर्ने छ। त्यो भएर उहाँ चाहिँ एउटा पहिला सामाजिक अभियन्ता भन्दा पनि एउटा एकल महिलाको चाहिँ उहाँ संस्थापक अध्यक्षको रूपमा धेरै वर्ष काम गर्नुभयो, 14 जिल्लामा, 16वटा जिल्लामा। र अहिले चाहिँ उहाँ एकदमै पूर्वमा मिडियाकर्मीको रूपमा काम गरिराख्नु भएको छ। र उहाँले चाहिँ क्लिक धरान मार्फत हाम्रो हर्क साम्पाङ रेभोल्युसन तथा हर्कबादको सिद्धान्तमा चलेको जति पनि अभियान लगायत धरानमा सम्पूर्ण सङ्घ संस्था, प्रत्येक सङ्घ संस्था सामाजिक कामहरूको पनि संसारभरि आफ्नो निष्पक्ष क्यामेरा चलाएर समाज र देशलाई अगाडि बढाउने टेवा पुर्याउनु भएको छ हाम्रो सबिता मेम। उहाँ चाहिँ फेरि यहाँ हाम्रो सुदूरपश्चिम दार्चुलामा चल्दै गरेको अभियानमा 2 हप्ता पहिला फेरि यहाँ रिपोर्टिङको लागि आउनुभएको थियो र आज फेरि उहाँ हामीबाट छुटेर सुदूर पूर्व जानुहुँदैछ। त्यहाँ पनि उहाँले रिपोर्टिङको लागि कलहरू आएको आएकै भन्ने कुरो भन्नुभएको छ र फेरि त्यहाँ गएर पनि त्यसरी नै प्रत्येक समाजको र देशको लागि आफ्नो क्यामेरा चलाउनु हुनेछ। र आज 2 हप्तापछि फेरि हामी विदा गर्दैछौँ। हामी सम्पूर्ण तर्फबाट हाम्रो सबिता मेमलाई शुभयात्रा, राम्रो जानुहोला, मौसम खराब छ, होसियारपूर्वक जानुहोला। पुगेपछि पुगेको खबर पनि हाम्रो रोहित सर मार्फत सुन्न पाऊँ भन्न चाहन्छु, किनभने यहाँबाट प्रत्येक श्रमदाता जाँदाखेरि जबसम्म उहाँको घरमा पुग्दैन तबसम्म हामी यहाँ श्रम क्याम्पमा रहेको प्रत्येक मेम्बरलाई चाहिँ अलिकति चिन्ता हुन्छ र सबै श्रमदाताले आफू घर पुगेको ग्रुपको लिडरले हामीलाई इन्फर्म पनि गरिराख्नु भएको छ र हामी खुसी छौँ, किनभने हामी नेपाल अधिराज्यभरिकै श्रमदाता 300 भन्दा ज्यादा श्रमदाताहरू आएर जोडेर फर्किसक्नु भएको छ। यसै क्रममा आज फेरि हामीबाट हाम्रो सबिता मेम जानुहुँदैछ। वान्स एगेन उहाँलाई सम्पूर्ण टिमको तर्फबाट, हाम्रो श्रमपिता हर्क साम्पाङजीको तर्फबाट पनि उहाँलाई शुभयात्रा, प्लस यहाँ आएर फेरि पनि हाम्रो 2 हप्ता बसेर हाम्रो यहाँको सम्पूर्ण अभियान, यहाँको समाज, यहाँको भौगोलिक के कस्तो छ सबै उहाँले रिपोर्टिङ गर्नुभएको छ। त्यसको लागि फेरि पनि धन्यवाद र सलाम व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै उहाँलाई हामीले के उपहार दिन सक्छौँ र, तर पनि एउटा खादा लाएर सिनियर हाम्रो इम्बुङ दाई, हाम्रो नवीन दाजु र हाम्रो इन्जिनियर साहबले चाहिँ उहाँलाई खादा लाएर बिदा गरिदिनु होला म अनुरोध चाहन्छु। र मायाको चिनो केही छैन, हामीले खदा लगाइदिएको फोटो चाहिँ युगौँसम्म रहन्छ, त्यस सम्झना स्वरूप फोटो नै राख्नुहुनेछ भन्ने हामी आशा गर्दै हाम्रो अग्रज दाई इम्बुङ दाजु, एकछिन मेरो दाजु, हाम्रो दाजु यहाँ सबसे अग्रज हुनुहुन्छ यहाँ श्रम क्याम्पको, 6 र 5 65 वर्ष। उहाँ पहिला कुनै एउटा सङ्गठनबाट चाहिँ उहाँ वरिष्ठ अध्यक्ष हुनु, उपाध्यक्ष हुनुहुन्थ्यो र अहिले हामी श्रम संस्कृतिमा जोडिनु भएको छ। 2 महिनाभन्दा ज्यादा हामीलाई गाइड गरिराख्नु भएको छ श्रम क्याम्पमा। उहाँलाई पनि हामी सम्पूर्ण श्रमदाता तर्फबाट धन्यवाद। तपाईँ हाम्रो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र अग्रज दाजुबाट हाम्रो सबिता मेमलाई पहिला खदा लाएर शुभयात्रा आशिष दिनको लागि म हार्दिक अनुरोध चाहन्छु। ज्ञानी इम्बुङ दाजु, यसै गरी गोपाल डमर सर, इन्जिनियर हाम्रो डमर सर, हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजु, एउटा मणि दाई कहाँ हुनुहुन्छ? एडमिन म्यानेजर मणि दाजु, मणि दाई, ओ एउटा मणि दाई, हाम्रो फिल्ड म्यानेजर मणि दाईले पनि सबै अग्रज श्रम अगुवाले विदाई गर्नुभएको छ। र ल फेरि पनि सम्पूर्णको तर्फबाट हाम्रो मेमलाई शुभयात्रा र रोहित सर पनि तल खलङ्गासम्म पुर्याउनु जानुहुँदैछ र त्यसमा आकाश भाइ पनि पठाएको छु, रोहित सरको साथी, बाटोमा अलि अप्ठ्यारो भनेर अनि 3जना जानुहुँदैछ। र केही भनिदिनुहुन्छ कि हाम्रो मेमलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रसाद सर र अग्रज श्रमदाता टिमहरू सम्पूर्णलाई धन्यवाद। मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अवसर पाएकोमा, चाहिँ यो दुम्लिङलाई बुझ्न पाएकोमा, दार्चुलालाई देख्न पाएकोमा म एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। माननीय हर्क साम्पाङको जुन अभियानले चाहिँ यसरी पूर्व एकदमै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेलाई जोड्नको लागि एउटा जुन झोलुङ्गे पुलले काम गरेको छ, एकदमै यसले गर्दाखेरि चाहिँ हामी सबैलाई यहाँको बारेमा पनि दुम्लिङ कस्तो रहेछ, दार्चुला कस्तो रहेछ भनेर हामी सुदूर पूर्वकोलाई थाहा थिएन। यहाँ आइसकेपछि देख्यौँ, बुझ्यौँ, भोग्यौँ धेरै कुराहरू पनि होइन। त्यसले गर्दाखेरि यो ठाउँमा आउने जुन वातावरण बनेकोमा म माननीय हर्क साम्पाङलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले यहाँ आएर चाहिँ एउटा के देखेँ भने दुम्लिङको भौगोलिक अवस्था एकदमै कठिन छ। भौगोलिक अवस्था एकदमै कठिन भएकोले गर्दा यो ठाउँमा विकासले पर्खिरहेको छ। विकास निर्माणले एकदमै यहाँका चाहिँ बासिन्दाहरूलाई, यहाँका नागरिकहरूले पर्खिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो ठाउँमा सक्दो छिटो विकास भएमा, सडक निर्माण भएमा यहाँको जनजीवन पनि सहज हुन्थ्यो, सहज हुन्छ भन्ने लाग्दछ। र जुन किसिमले अबको मलाई लागेको है, मेरो नितान्त व्यक्तिगत विचार र यहाँको गाउँलेहरूसँग पनि मैले कुराहरू गरिराख्दाखेरि चाहिँ हामीलाई अरू केही चाहिएको छैन। सबैभन्दा सुरुमा हामीलाई सडक चाहिएको छ, बाटो चाहिएको छ, सडकको सुविधा चाहिएको छ, जसले गर्दा हामी भारतको नाका हुँदै धेरैवटा चेकपोस्ट पार गर्दै आउनुपर्ने बाध्यताबाट हामी हट्नु पर्यो भन्ने कुराहरू उहाँले जुन गुनासो गर्नुभएको छ, त्यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ उहाँहरूको नागरिकहरूको आवाज सुनिदिनु पर्यो अनि मात्रै सिमानाको कुरा चाहिँ कूटनीतिक तरिकाले मिलाउनु पर्यो भन्ने कुराहरू उहाँले गुनासो गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि बाटो पहिला, त्यसपछिबाट त्यसको साथसाथै अरू पनि विकासको पूर्वाधारहरू जोडिन्छ भन्ने मलाई लाग्दछ। र यहाँको स्थानीयहरूको जुन किसिमको माया पाइयो, यतिका श्रमदाताहरू 2 महिना, लगभग 2.5 महिना भइसक्यो यो ठाउँमा आएर अनकन्टा ठाउँ, न फोन लाग्छ, न केही आफ्नो परिवारसँग सम्पर्क फोन कन्ट्याक्ट हुन्छ, न भिडियो कल हुन्छ। त्यस्तो अवस्थामा पनि उहाँहरू आएर बस्नु सक्नु भनेको एउटा कारण चाहिँ श्रमदाताहरूको आफ्नै एउटा इच्छा शक्ति, आत्मविश्वास र यहाँको स्थानीयहरूको माया हो। त्यो मायाले गर्दाखेरि पनि उहाँ यहाँ अडिन सक्नु भएको छ। र एउटा जुन माननीय हर्क साम्पाङले जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी पुरा गर्छु भनेर उहाँहरू जसरी श्रमदाताहरू बस्नुभएको छ, त्यसको लागि उहाँहरू सबै श्रमदाताहरूलाई एकदमै सलाम गर्न चाहन्छु। उहाँहरूको त्यत्रो 2-2.5 महिनादेखि लगातार यहाँ निरन्तर बसेर श्रम अभियान चलाइराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई एकदमै धेरै धेरै बधाई, धन्यवाद। अब लगभग काम सकिन लागेको छ। यहाँहरू काम सकेर फेरि पूर्वमा अन्य चाहिँ सुम्निमा पारुहाङको पनि प्रतिमा निर्माण हुने भन्ने सुन्न आइरहेको छ, त्यसमा जोडिनुहुन्छ। र मलाई के लाग्छ भने त्यो ठाउँमा जुन सुम्निमा चाहिँ पारुहाङको प्रतिमा निर्माण भइराख्दाखेरि यो सुदूरपश्चिमको मान्छे पनि त्यो ठाउँमा आएर श्रमदानमा सहभागी होस्, त्यो किसिमको पुलको काम पनि यो श्रमदाता टिमले गरोस् भन्ने चाहन्छु। यहाँहरूको माया हौसलाको लागि यहाँसम्म आएँ। साँच्चै नै कठिन थियो यात्रा, तर रमाइलो पनि थियो। एउटा त्यहाँ माथिको एउटा कल्जु घाटको यात्रा एकदमै एकदमै स्मरण रह्यो। त्यो एकदमै च्यालेन्जिङ थियो त्यो यात्रा होइन। त्यसले गर्दाखेरि त्यो एउटा राम्रो अवसर पनि पाएकोले गर्दाखेरि, च्यालेन्जिङ सहितको राम्रो अवसर पाएकोले गर्दाखेरि यो टिमलाई पनि धन्यवाद, विशेष रोहितजीलाई धन्यवाद। रोहितजीले चाहिँ मलाई होइन, किनभने अलिकति काम कम भएको बेलामा चाहिँ यो ठाउँ तिमीले पनि हेर्नुपर्छ, यहाँको भौगोलिक अवस्था, सामाजिक अवस्था, यहाँको संस्कार संस्कृति पनि बुझ्नुपर्छ, आउनु है भन्नुभएको थियो। त्यसले गर्दाखेरि अवसर पाएँ। रोहितजीलाई पनि धन्यवाद, लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई सबैको मायाको लागि धन्यवाद। हस्, धन्यवाद।
अलि हालेछ दिनमा हाम्रो सबिताले यस्तो यहाँको समाजको माया पाउनुभयो। सौका ड्रेसमा हेर्नुहोस् त, यहाँ म त्यो भन्नै भुलेछु, सौका ड्रेस रोहितजी पनि सौका ड्रेसमा आउनुभएको थियो, हतार गरेर चेन्ज गरेर हालेछ। अब दुईजनै हाम्रो रोहित सर र सबिता म्याम सौका ड्रेसमा बिहानै सिँगारिनु भएको छ यहाँको हाम्रो आमा बुवा दाजुभाइले होइन, उहाँलाई धन्यवाद।
द्रौपदीजीलाई धन्यवाद, साँच्चै धेरै धेरै।
उहाँ द्रौपदी म्याम, हाम्रो यहाँ कुन्दन
कुन्दन सर।
कुन्दन सरलाई धन्यवाद धेरै
सर होइन, यहाँ सबै उहाँहरू चाहिँ यहाँको एकदमै हामीलाई सामाजिकमा काममा सपोर्ट गर्नुभएको छ। र उहाँ तपाईँहरू पनि आइदिनु न एकछिन, उहाँलाई अलिक भन्नु पनि पऱ्यो होइन, आउनु आउनु दुईजना, किन भन्दाखेरि उहाँहरू यता आउनु दाजु, कुन्दन दाइ र हाम्रो द्रौपदी म्याम, उहाँहरू चाहिँ यहाँ आइदिनु न, म पछि पनि तपाईँलाई उता ल्याउनेछु मिडिया। उहाँ चाहिँ दुईजना फ्यामिली हुनुहुन्छ हाम्रो दाइ र उहाँ हाम्रो म्याम। यहाँ माथि हाम्रो चाहिँ पुल बन्दै गरेको छ त्यो काठा दुम्लिङमा, वारिपारि उहाँहरूकै प्राइभेट जग्गा पनि परिरहेको छ। उहाँ अस्ति आउने बित्तिकै हामी 2 महिना पहिला उहाँहरूले हामीलाई त्यो जग्गा जमिनको बारेमा होइन सबै सहकार्य गर्नुभएको छ। वास्तवमा उहाँहरूको पनि यो दुम्लिङको पुल बन्नुमा ठुलो हात छ होइन। र फेरि अगाडि पनि म त उहाँहरूलाई यसको बारेमा केही कुराहरू म भन्ने छु र अध्यक्षज्यूलाई पनि त्यो कुरा जानकारी छ, हाम्रो श्रम पितालाई पनि। र आज उहाँलाई पनि छोटो समयमा फ्रेमलाई हाम्रो दौरप्रति मेम र उता हाम्रो कुन्दन सरलाई सबैले धन्यवाद दिउँ तालीले साथीहरू। मिडिया मार्फत संसारले हेर्नु भएको छ। र आज सबिता मैले बोल्दै गर्दा सानो भयो, आजभन्दा चुनावी अभियानमा अहिले हुनुभएका प्रधानमन्त्रीजीले भन्नुभयो सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तिमीलाई भनेको थियो, तर त्यो चाहिँ मुखले मात्रै भएको रहेछ। तर सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तिमीलाई चाहिँ हर्क साम्पाङले गरेको हो कि कसो साथी हो? हामी चाहिँ मुखले मात्रै बोल्दैनौँ, ग्राउन्डमा काम गऱ्यो भन्ने प्रमाण आज मिडिया मार्फत भन्न चाहन्छु। सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तिमीलाई चाहिँ हर्क साम्पाङ हर्कबहादुरले मात्रै गरेको छ। र आजको प्रधानमन्त्री हो भन्ने साथीले चाहिँ चुनावी अभियान मात्रै भनेको कुरा मिडिया मार्फत थुप्रो छ होला, रिपोर्ट के अरे प्रमाण होला होइन। र त्यसलाई पनि हामीले अलिकति मेन्सन गर्नु जरुरी छ। र वान सेकेन्ड सबैलाई धन्यवाद, हाम्रो सब श्रमदाताहरूलाई पनि, हाम्रो म्यामलाई वान सेकेन्ड सबैबाट शुभयात्रा। मिडिया साथीहरूलाई झन् मेरो त कति सलाम छ, दिन रात तपाईँलाई पनि धन्यवाद, आँधी हुरी बतास भन्ने रिपोर्टिङ गर्नुभएकोमा। यति भन्दै आजको कार्यक्रम समापन हो दाजु ल समापन भएको म घोषणा गर्दछु। जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई, धन्यवाद।